कसरी सेन्टेन्स बनाउन सकिन्छ भन्ने टपिकमा आज रहेको छ भर्बको टर्न है। योभन्दा पहिलेका भिडियो लेसन तपाईले हेरिरहनु भएको छ, हेरिसक्नु भएको छ भने अब ती भिडियो लेसनलाई यसले जोइन गर्दछ र यहाँबाट तपाईले फेरि सुरु गर्नुभयो भने हामी सेन्टेन्स बनाउन सक्दछौँ है। अब आउनुहोस्, पहिलो भर्बबाट हामी जाँदैछौँ। भर्बको पहिलो नम्बरमा छ भर्ब फर्म। भर्ब फर्म भनेको यो एउटा भर्बको एउटा रुट फर्म हो, इट के V1 है। V1 पछि V2, V3, V4 र V5 अनि V6 बन्दछन्। यस्तो के हुन्छ भनेदेखि यो एउटा भर्ब फर्म हो, यसले यिनी डिफरेन्ट चाहिँ के लगाएको छ त, यसले कपडाहरू, यसले पोसाकहरू फरक फरक लगाएको हो कि, यति मात्रै हामीले बुझ्ने हो। यसको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ सेन्टेन्स बनाउने बेला है। म यो सबै कुराहरू तपाईँलाई सिकाउँदछु, भर्बको सबै स्ट्रक्चर, सबै चाहिँ भर्बको एउटा प्रोपर्टिजहरू, क्वालिटिजहरू म सिकाउँछु है। नम्बर 1 मा यति बुझ्नुहोस्, मैले यहाँनिर एउटा भर्ब छ, यहाँ V2 र V3, यहाँ इडी आएको छ, यहाँ इडी आएको छ, यो भर्ब डिफरेन्ट छ, यो यसमा फरक छ, एट इटन है। अब बाँकी V4 same हुन्छ, आइएनजी आउँछ, V5 मा लास्टमा एस आउँछ, अर्थात् इएस आओस्, एस आओस् या आइइएस आओस्, त्यो सेम हुन्छ है, त्यसमा फरक परेन। भर्ब फर्मको नम्बर 6 मा 2 प्लस V1 हुन्छ, यसरी थाहा पाउनु पर्यो। अब यसै गरी यो नम्बर हेर्नुहोस् त। अब भर्ब फर्म दुई किसिमको भयो है, एउटा सिङ्गुलर हुन्छ, एउटा प्लुरल भर्ब हुन्छ। यो कुरोलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। सिङ्गुलर भनेको V5 अर्थात् जुन भर्बमा एस, इएस र आइइएसबाट त्यो भर्ब एन्ड भएको छ है, त्यो भर्बलाई V5 भनिन्छ। यो V5 को भ्यालु आफ्नै किसिमको छ है, सिङ्गुलर सब्जेक्टसँग यसले म्याच गर्छ। अनि अर्को भर्ब छ V1 छ, यो भनेको भर्बको रुट फर्म हो र यो V1 भनेको प्लुरल सब्जेक्टसँग यसले म्याच गर्छ अथवा प्लुरल सब्जेक्टसँग आउने भएकोले यसलाई प्लुरल भर्ब भनिन्छ है। अनि एउटा यस्तो 3 नम्बरमा यदि हेऱ्यौँ भनेदेखि एउटा सिङ्गुलर भर्ब या त प्लुरल भर्ब दुइटैको एउटा भूमिका खेल्दछ, जो हो V2। यो सिङ्गुलर सब्जेक्टसँग पनि आउँछ, प्लुरल सब्जेक्टसँग पनि आउँछ। जस्तै तपाईँले यहाँ लेख्नुभयो I at है, यहाँ चाहिँ सी लेखौँ, सी एट राइस भन्यो भने यो सिङ्गुलरसँग पनि आयो, अनि देसँग पनि they at rice भन्यो, यो प्लुरलसँग पनि आयो है। यसो हुँदाखेरि यसले डबल दुइटैसँग, सिङ्गुलर प्लुरलसँग दुइटैसँग यो भर्ब चाहिँ मिल्दछ अर्थात् यो म्याच गर्छ। अनि नम्बर 4 मा जाउँ भनेदेखि एउटा एक्सन भर्ब हुन्छ, एउटा नन एक्सन भर्ब हुन्छ। यो पनि अति जान्न आवश्यक हुन्छ। एक्सन भर्ब भनेपछि कस्तो हो त, जुन भर्बले हामीलाई काम गर्न लगाउँछ। जस्तै हेर्नु गो, हामी गो भन्छौँ नि, गो भनेको जानु, गो भनेपछि सिधै उसलाई हामीले काम गर्न लगाउँछ। सिट भनेपछि हामीलाई बस्न लगाउँछ। जब त्यो भर्बले हामीलाई काम गर्न सहयोग गर्छ, काम गर्न लगाउँछ, पठाउँछ, त्यो भर्बलाई एक्सन भर्ब भनिन्छ। कस्तो सरल रूपमा बुझ्नुभयो भनेदेखि जस्तै रिड भनिसकेपछि रिड भनेपछि पढ भनेको हो, पढ्नुहोस् भनेको, I read भनेको म पढ्छु भनेको हो है। यसले हाम्रो फिजिकल है एक्टिभिटिजलाई यसले चाहिँ के गर्छ त, गर्न लगाउँछ के है, मेन्टल्ली र फिजिकली दुइटै कुराहरूलाई यसले गर्न लगाउँछ। अब जस्तै हेर्नुहोस्, नन एक्सन भर्ब भनेको बी, जस्तै यसले तपाईँको जस्तै यो लिङ्कको भर्बको रूपमा काम गरेको छ, बी हो के, बी भनेको थाहा छ होइन, is, am, are, was, were, be, being, been, 8वटा फर्म हुन्छन्। यो भर्बले चाहिँ के हो त, एक्सन हुँदैन यसमा कुनै पनि, यसले काम गर्छ। जस्तै I am a student लेख्नुभयो तपाईँले है, I am a student लेख्नुभयो भने यसले एक्ट गरेन कि कुनै पनि, यसले एम भन्ने त भर्ब हो उनीहरूलाई, तर यसले नन एक्सन भर्ब, यसले कुनै पनि एक्ट गरेन, काम गर्न लगाएन हामीलाई। यसले सिधै के गर्यो त, हामीलाई यो आई र यो स्टुडेन्टलाई यसले जोड्ने काम गर्यो, तपाईँ लिङ्क भर्ब भनिन्छ यो, अथवा यो नन एक्सन भर्ब हो है। जस्तै फिल भन्यो त होइन है, जस्तै I feel sad, मलाई दुःख लाग्यो है, दुःख लाग्यो, यसमा कुनै काम भएको छैन है, दुःख लाग्ने काम भएको छ, फिलिङ हुने काम भएको छ है। यस्ता भर्बहरूले के त कुनै पनि काम गर्दैनन्, यसलाई नन एक्सन भर्ब भनिन्छ। हामी सेन्टेन्स बनाउँदै जाँदाखेरि यिनी सबै भर्बको बारेमा थाहा पाउनेछौँ। नम्बर 5 मा हेर्नुहोस्, रेगुलर भर्ब। रेगुलर भर्बको बारेमा पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। जस्तै रेगुलर भर्ब भनेको जस्तै स्टप लेख्नुभयो, यहाँ इडी प्लस गर्नुभयो, यो सफिक्स है, अनि यसमा एउटा पी थपिदिनु भयो। अब यसमा के भयो भने स्टप भयो, यसको V2 र V3 एउटा सेम हुन्छ के। यस्तो भर्बलाई जुन भर्बमा इडी लास्टमा आउँछ V2 र V3 को लागि, त्यो भर्ब हो रेगुलर भर्ब है। यसको लागि जस्तै यहाँनिर यसमा इडी राख्यो भने यहाँनिर लभ छ, लभलाई सिधै डी राखेर बनाउन सकिन्छ।
V2 र V3, यहाँनिर पनि डी थप्न सक्यो। हो, यस्तो खालको भर्बलाई रेगुलर भर्ब भनिन्छ। यो पछि हामी डिटेलमा थाहा पाउनेछौँ, अहिले यति सामान्य कन्सेप्ट मात्रै बुझ्नुहोस् है त। अब इरेगुलर भर्ब भन्ने छ नम्बर 6 मा, यसको ठ्याक्कै अपोजिट रेगुलर इरेगुलर यसकै अपोजिट हो। यसमा के छ भने जुन भर्बमा V2 र V3 बनाउन लाग्दाखेरि इडी लाग्दैन, जस्तै ए हामीलाई गोलाई V2 बनाउनु पर्यो भने वेन्ट भयो, अब यसलाई V3 बनाउनु पर्यो भने गन भयो कि यो डिफ्रेन्ट फर्म भयो है। यस्तो भर्बलाई इरेगुलर भर्ब भनिन्छ है त। रिडको के भयो त? रिड भयो, V2 बनाउनु पर्यो भने रिड भयो होइन। अब V3 बनाउनु पर्यो भने सेम हुन्छ, रेड भन्ने भयो है। हो, यस्तो भर्बहरू के यस्तो भर्ब हो जसमा लास्टमा इडी आएको छैन। ल, यो पनि तपाईँले बुझ्नुभयो है। अनि इन्ट्रान्जिटिभ भर्बको बारेमा पनि हामी थाहा पाउनु पर्ने हुन्छ। इन्ट्रान्जिटिभ भर्ब भनेको कस्तो भर्ब हो भने जस्तै यहाँ जस्तै हामी मिलेको छ नि, यही गो इरेगुलर हो, यही गो इन्ट्रान्जिटिभ हो। कसरी हो फेरि यसको अर्को कन्सेप्ट हो यो, कस्तो हो भन्नुहुन्छ भनेदेखि जुन भर्बमा जस्तै I go to स्कुलमा सेन्टेन्सबाट राखेर देखाइदिन्छ है, I go to school भन्नुभयो भनेदेखि यो भर्ब हो के हो त? इन्ट्रान्जिटिभ भर्ब हो। म कहाँ जान्छु भयो के, जस्तै म कहाँ जान्छु के र कसलाई भन्दाखेरि उत्तर आउँदैन यहाँ, म के जान्छु म कसलाई जान्छु भन्ने हुँदैन। इन्ट्रान्जिटिभ र ट्रान्जिटिभ भर्बको अर्को भिडियो लेसन पनि छ, त्यो पनि हेर्न सक्नुहुन्छ है। अब यो कसरी डिफ्रेन्सिएट हुन्छ त भन्ने कुरो, जस्तै तपाईँले I play भन्नुभयो है, I play football भनौँ है त, फुटबलमा आर्टिकल युज हुँदैन, फुटबल भयो। ल, I play football भयो भने म फुटबल खेल्छु। अब यहाँ के आयो त? के खेल्छु भन्ने क्वेसन आयो, के खेल्छु भनेपछि फुटबल भन्ने आन्सर आयो, जबकि यहाँनिर के जान्छु भन्ने हुँदैन है। जस्तै I help you भनिन्छ भने कसलाई सहयोग गर्छु, I help you म तिमीलाई सहयोग गर्छु, कसलाई सहयोग गर्छु भन्ने हुन्छ। त्यस्तो भर्बलाई भनिन्छ इन्ट्रान्जिटिभ भर्ब। अब आउँछ ट्रान्जिटिभ भर्ब। ए है, मैले यो ट्रान्जिटिभ भर्बको बारेमा भनिदिइसकेको छु। जस्तै I read a book, ए भयो नि त है, यो मैले पढ्छु, के पढ्छु भनेपछि किताब भन्ने आयो कि बुक है। यसो हुँदाखेरि जस्तै I give you a pen, म तिमीलाई एउटा पेन दिन्छु, के दिन्छु? पेन। कसलाई दिन्छु? तिमीलाई। दुइटै कुराहरूमा क्वेसन बन्यो हो, के र कसलाई भन्दा दुइटै उत्तर आयो। यसो यो हुँदाखेरि यो के हो त? ट्रान्जिटिभ भर्ब हो। अब यसलाई ट्रान्जिटिभ भर्ब पनि अलिक फरक खालको, यस्तो भर्बलाई भनिन्छ डाइट्रान्जिटिभ भर्ब है। यहाँ मैले डाइट्रान्जिटिभ भर्ब भन्दैछु, यहाँनिर हेर्नुहोस् है, यो गिभलाई डाइट्रान्जिटिभ भर्बमा राख्न सकिन्छ। यहाँनिर यो गिभ ट्रान्जिटिभ मात्र होइन, डाइट्रान्जिटिभ भर्ब है। डाइट्रान्जिटिभ भर्ब भनेको कस्तो भने त, जस्तै she sends me a letter, उनले मलाई एउटा लेटर पठाउँछिन्। कसलाई? मलाई। के? लेटर। दुईवटै कुरा आयो, के र कसलाई भन्दा नि जुन दुईवटै उत्तर आयो नि त, दुईवटै हामी आन्सर यहाँ भेटायौँ के हो। यस्तो भर्बलाई भनिन्छ डाइट्रान्जिटिभ भर्ब। अब यहाँ एम्बिट्रान्जिटिभ भर्ब भन्ने पनि यो भर्बको कन्सेप्ट पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। म त्यो पछि सेन्टेन्स फर्म गर्दा मैले सबै तपाईँहरूलाई राम्रोसँग बुझाउने छु र यो भिडियो लेसनहरू तपाईँले हेर्दै जानु होला। मैले सबै कुराहरू कन्टिन्युसली मैले बनाउँदैछु। ल, जस्तै अब यहाँ भन्छ त I stop a car, I stop a car, यस्तो भयो, मैले कार रोक्छु भन्ने भयो नि त होइन, एउटा गाडीलाई म रोक्छु, कारलाई। अब यसलाई के छ त? अ कार स्टप्स, एउटा कार रुक्दछ, हेर्नु न रुक्दछ। यो सब्जेक्टसँग पनि म्याच गर्यो कि। अब तपाईँ सिधै अब्जेक्ट लगाएर राख्नुभयो, योसँग भने कार रुक्दछ, आफै रुक्छ, मैले यो कारलाई रोक्दछु, दुईवटा एक्ट गर्यो यसले, सब्जेक्टसँग पनि एक्ट गर्यो, अब्जेक्टसँग पनि एक्ट गर्यो। यस्तो भर्बलाई भनिन्छ एम्बिट्रान्जिटिभ भर्ब। नम्बर 11मा हेर्नुहोस् है, हामीसँग टाइम छ, उनीहरू 10 मिनट सक्नुपर्ने भएकोले है। ल, जस्तै बी छ यहाँ लिङ्ग भर्ब, is am are was be being been, ल लुक छ, यस्ता सिम छ, यस्ता भर्बहरू धेरै हुन्छन्। जस्तै I look a hero, जस्तै आई र यो प्रिडिकेट अ हिरोलाई यसले जोडेको छ, यसमा कुनै एक्सन भएको छैन लुकले। यस्तो I am a hero, you are sad हो, यस्ता भर्बहरूलाई लिङ्क भर्ब भनिन्छ। हामीसँग टाइम नभए पछि क्लियरिफाई गर्छु। ल, नम्बर 12मा हेर्नुहोस् त, एक्जिलरी भर्ब। एक्जिलरी भर्ब यहाँनिर मैले लिस्ट दिएको छु, यसलाई तपाईँले कम्प्लिट पार्नु होला है। जस्तै मैले भन्दछु do, does, did, is, am, are, was, were, has, have, had, will, shall, can, could, would, should, may, might, must, dare, ought to, त्यसै गरेर has to, have to, had to, is going to, are going to, am going to, were going to, यस्ता खालका सबै यहाँ रहेका छन्। र तपाईँले यसलाई कम्प्लिट गर्नुभयो भनेदेखि अब हामी सेन्टेन्स बनाउन सिक्नेछौँ। यसबाट हामी धेरै सेन्टेन्स बनाउँदैछौँ है। ल, thank you for watching.